ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। कलस्सी 2:2। आफ्नो पतिलाई प्रार्थना गर्दै माउरा चिच्याइन्, तिमोथी, कृपया उनीहरूलाई बताइदेऊ, गभर्नरहरूलाई ती बाइबलहरू कहाँ लुकाएका छन् भनेर बताइदेऊ र स्वतन्त्र हौ। म यस्तो हेर्न सक्दिनँ। मौरिटानियाको रामी नाम गरेको प्रान्तका बासिन्दा तिमोथी र माउरा आफ्नो गिरफ्तारीको केही हप्ता अघि मात्र विवाह बन्धनमा बाँधिएका थिए। सिपाहीहरूले आफ्नो पतिको दृढता तोड्न उसको आँखामा तातो झिरले घोच्दा माउरा अत्यन्त भयभीत भएर हेरिरहेकी थिइन्। रामी गभर्नर एरियानुसको आदेशमा घाँटी वरिपरि गह्रौँ तौल बाँधेर उल्टो झुन्ड्याइएका तिमोथी आफ्नो मुखमा कुचिएको बुझो हटाइने प्रतीक्षा गरिरहेका थिए। आफ्नो गिरफ्तारीको बेलामा भएको क्षणिक भयको ठाउँमा ईश्वरीय शान्ति छाएको थियो। सिपाहीहरूले सोचे अनुसार आफ्नो विश्वासलाई त्याग्नुको सट्टा तथा आफ्नो मण्डलीलाई बाइबलहरू लुकाइएको ठाउँ बताउनुको सट्टा तिमोथीले आफ्नी युवती पत्नीलाई हकारे। येशूप्रतिको तिम्रो प्रेमको अगाडि म प्रतिको तिम्रो प्रेमलाई आउन नदेऊ। आफ्नो मुक्तिदाताको लागि मर्ने आफ्नो इच्छा तथा दृढतालाई बलियो बनाउँदै उनले माउरासँग बिन्ती गरे। आफ्नो पतिको साहस देखेर माउराको आफ्नै सङ्कल्प पनि दृढ भयो। तिमोथीको अस्वीकारले पहिलेदेखि नै क्रोधित एरियानुसले माउराको नवविकसित साहस तोड्ने कोसिस गरे। उसले उनलाई रोमी संसारको सबैभन्दा कठोर यातनाको सजाय दियो, तर पनि उनी टुटिनन्। येशूलाई अस्वीकार गर्न उनी मानिनन्। हरेकले अवर्णनीय दुःख भोगेपछि तिमोथी र माउरालाई सँगै राखेर क्रुसमा झुन्ड्याइदिए। येशूले विश्वासीहरूलाई स्वतन्त्र बनाउनका लागि सेवकाई गर्नु भएन। उहाँले आत्मिक परिवार स्थापना गर्नुभयो। यतिमा मात्र उहाँको चेलाहरू नरहुन् भन्ने विचार प्रदान गर्न दाजुभाइ तथा दिदीबहिनीहरू जस्ता शब्दहरू प्रयोग गर्नुभयो। पावलले निरन्तर रूपमा विश्वासीहरू आराधना र सङ्गतिको लागि जम्मा हुन् भनेर सिकाए। विशेष गरी परीक्षाको बेलामा क्रिस्चियनहरूलाई एक अर्को साथी चाहिन्छ। जब एउटा विश्वासी समस्यामा पर्छ, अर्को विश्वासीले वास्तवमै उत्साह दिनु र सहयोग गर्नुपर्छ। त्यसैले नयाँ करारले क्रिस्चियन विश्वासमा नमुना भएर जिउने जिम्मेवारी निभाउन लगाउँदछ। एकजनाको साहस र विश्वासको उदाहरणले अरूलाई पनि त्यस्तै तरिका अपनाउने प्रेरणा दिन्छ। त्यसको विपरीत जब एउटा विश्वासी सतावटको दबावमा पर्छ, अरूलाई पनि उत्साह दिन त सजिलो पर्छ। इतिहासले पनि क्रिस्चियनहरूको विशेष गरी सतावटको समयमा क्रिस्चियन समूहले प्रेमिलो व्यवहार गर्छ।